असार 15 राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनको शुभकामना। यो लसुन लिएर चाहिँ म आज धरान स्टाइलमा आलुदम बनाउँदैछु है त। अब मलाई चाहिँ यहाँ मेरो हस्बेन्डले पुरा हेल्प गरिरहनु भएको छ है। आज मेरो घरमा चाहिँ मेरो पारिवारिक सामूहिक भेटघाट भएको हुनाले गर्दा चाहिँ असार 15को अवसर परेको हुनाले चाहिँ मैले सबैजनालाई दही चिउरा, आँप, आलुदम, चनाको चटपटे जस्तो टाइपको चटपटा बनाएर चाहिँ खुवाउन गइरहेछु। अब सबैजना आइसक्नुभयो, यो ओप्रा। अनि अब यहाँनिर आज मेरो सानो भान्जीको बर्थडे, ह्याप्पी बर्थडे सानो। अनि सबैलाई चक्लेट बाँड्नु हुँदैछ कि सानो 4 वर्ष पुग्नुभयो। अनि अब चाहिँ सबैजना गफ गर्नुहुँदैछ, आउने आउने क्रम भइरहेछ, सबैजना आइसक्नु भएको छैन, अहिले आउनुहुँदैछ। अनि मैले चाहिँ अब यता रेडी बनाइसकेँ किचनमा दही चिउराहरू सबै। अनि उतापट्टि भने सबैजना अब मिटिङ बसिरहनु भएको छ होइन, पैसा उठाउने, पैसा लगानी गर्ने, के के गर्ने सब कुरा गरिरहनु भएको छ। म चाहिँ अब यहाँ घरमा परेको हुनाले गर्दाखेरि अब म चाहिँ यतै बिजी व्यस्त भएँ, खानेकुराहरू सबै अब प्लेटिङ गर्दैछु होइन, सर्भ गर्नको लागि। यति भइसकेपछि म घरिघरि उता पनि जाँदैछु क्या सोध्नलाई, सक्नुभयो कि होइन भनेर। अनि यहाँनिर गरिरहनु भएको रहेछ, हेर्दैछु। सकिसकेपछि चाहिँ सबैलाई सर्भ गर्नु पऱ्यो भनेर आमाहरू बसेर हेरिरहनु भएको छ होइन। सबैजना वरिपरि बस्नु भएको छ, गफ गर्नु हुँदैछ, कोही के गर्नुहुन्छ, केटाकेटीहरू अब चाहिँ आइसक्नु भइसक्यो, भान्जा भान्जीहरू होइन सबैजना। यहाँ ओप्रा हेर्नु न खेलिरहेछ। यहाँ बाहिर निस्केको त यस्तो राम्रो वेदर भइरहेको रहेछ कि। अब त्यसपछि चाहिँ सकिसकेपछि चाहिँ पैसा उठाउने लगाउने सबै काम भइसकेपछि मैले सर्भ गरेँ, सबैजना आनन्द लिएर खानु हुँदैछ। आज चाहिँ असार 15 भएको हुनाले होइन, अब हिलोमा धान सान रोपेर चाहिँ खानुपर्ने अरे यो दही चिउरा, तर अब त्यस्तो चाहिँ सम्भव छैन। यहाँनिर हामीले त यत्तिकै मनाइदियौँ। अनि सबैजना यति सकेपछि घर आफ्नो जानुभयो। त्यसपछि यहाँ हाम्रो आमाजी र यहाँ काकी सासु हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम मिल्नुहुन्छ, गफ गर्नुहुँदैछ। अनि त्यसपछि यति सकेपछि चाहिँ अब माथि जाउँ है भनेर टेरेसमा गएको त ओहो यस्तो वेदर। अनि मेरो छोरा पनि हाई गर्दैछ, हाई भन्दै यतिकै बाई।